नमस्कार, म सुरेन बर्मे, म्युजिक एरेन्जर। हालैमा यो भइरहेको कोरोना भाइरसको डर सबै मानिसमा छाइरहेको छ है। यो सारा संसारभरि लकडाउनको कार्यक्रम भइरहेको छ र यसलाई सबैले पालन पनि गरिरहेको छ र आज हाम्रो पनि एउटा कर्तव्य हो कि हामीले पनि यसलाई पालन गरेर यो एक अर्कादेखि सङ्क्रमित हुनुदेखि जोगिनुपर्छ है। र सबैलाई मेरो एउटा नम्र निवेदन छ, तपाईँहरूले घर घरमै बसेर यसको पालन गरिदिनुहोस्।
बाहिरबाट आउनुभएका साथीभाइहरू आफ्नो गाउँमा नहिँडिने, 10-15 दिन जस्तो आफू कोठामा बसेर है आफूलाई नै नियन्त्रित गर्ने, आफूमा के छ कसो आफूलाई हेर्ने, त्यस मात्रमा पोजिटिभ निस्कियो भने मेडिकल फेसिलिटीहरू छ त्यसलाई कल गर्ने यही निवेदन गर्न चाहन्छु।
हजुरहरूलाई नमस्ते। कोरोना भाइरसको यस लडाईँमा हामी स्वस्थ बसौँ अनि सफा बसी यस लडाईँको पुरा सामना गरौँ अनि कोरोना भाइरसदेखि संक्रमण हुनदेखि हामी आफूलाई साथै आफ्नो परिवारलाई पनि बचाउँ अनि यस लकडाउनलाई पनि आफ्नो घरमा बसी हामी समर्थन जनाउँ। धन्यवाद।
र विशेष गरेर आज हामीले एकदमै ठुलो जिम्मेवारी आइलागेको छ। त्यसैले गर्दा हामी सचेत बनौँ, सुरक्षित रहौँ, साथसाथै हामीले गाउँ समाजलाई पनि सचेत गराउँ अनि देशलाई कोभिड-19 देखि मुक्त गराउँ। जय हिन्द, जय गोर्खा।
नमस्कार सम्पूर्ण दार्जिलिङका सङ्गीत प्रेमी श्रोताहरूलाई र विशेष म धीरज राई निशाकर हजुरहरूलाई यो निवेदन गर्न चाहन्छु। अहिले जुन चलिरहेको कोरोना भाइरस छ त्यसबाट हामी जोगिनु परेको छ, हामी बाँच्नु परेको छ र हाम्रो समाजलाई बचाउनु परेको छ। यसैले हजुरहरूलाई म बिन्ती गर्छु, तपाईँहरू आफ्नै घरमा बसिदिनु होला र हाम्रा प्रशासनले जुन हामीलाई अनुरोध गर्नुभएको छ त्यो कुरोलाई हामी मानिलिएर आफ्नै गाउँ समाजलाई बचाउनु परेको छ र त्यसलाई हामीले पूर्ण रूपले पालन गरौँ।
कोरोना भाइरसबाट बाँच्नलाई चाहिँ हामी आइसोलेसनमा बस्नुपर्छ, ग्यादरिङ नगर्नुहोस्, आफूलाई साफसफाइ राख्नुहोस्, हात धुनुहोस् साबुनले कमसेकम पनि 10-20 पल्ट, सके अझै बेसी, अनि सेनिटाइज गर्नुहोस्। तपाईँको हात धुने पनि तरिका छ है, हात पनि तपाईँले कसरी धुन सक्नु भनेर भन्नुभएको छ भने यसरी यो कुनाको चेपचेपमा, यसरी नङको चेपचेप यहाँ यहाँसम्म तपाईँले सक्दो हात धुनु, सफा धोइरहनुहोस्, सेनिटाइज गर्नुहोस्, सेनिटाइजरले सेनिटाइज गर्नुहोस्, नत्र भए हाम्रो घरेलु नुस्खे पनि छ, फिटकेरी पानीमा डुबाएर त्यो पानीले तपाईँले हात धुनुहोस्, त्यसरी पनि गर्न सक्छ।
नमस्ते, म विवेक ठकुरी। र कोरोना भाइरस यानि कोभिड-19 को बारेमा सबैलाई थाहा भएको कुरा हो र यसबाट बाँच्ने उपाय भनेकै घरमै बस्नु यानि भिडदेखि टाढा रहनु हो। र हजुरहरूलाई अनुरोध छ कि घरमै बसेर आफू पनि सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित राख्नुहोस्। धन्यवाद, नमस्ते।
नमस्कार, म मोना थामी। आज सम्पूर्ण पहाडवासीलाई म यो भिडियोद्वारा एउटा रिक्वेस्ट, एउटा मेसेज दिन लागिरहेको छु। प्लिज प्रशासनलाई कोअपरेट गर्नुहोस्, घरभित्र बस्नुहोस्। यो जुन चाहिँ कोरोना भाइरसको यो अहिले प्रकोप छ त्यो एकदमै डरलाग्दो हो, तपाईँहरूले देखिरहनु भएको छ। त्यसले गर्दा तपाईँहरू सम्पूर्ण मानिसहरू जति सक्दो घरभित्र बस्नुहोस्, प्रशासनलाई कोअपरेट गर्नुहोस्। Stay home, stay healthy, stay safe. Thank you.
वैश्विक महामारीको रूपमा फैलिएको बिमारी कोभिड-19लाई हामी सबैले गम्भीरताका साथमा लियौँ। सरकारी आदेशको पालना गरौँ, घरभित्रै बसौँ, सुरक्षित रहौँ।
नमस्ते। र अहिले जुन चाहिँ संसारमा यो भाइरस छ, कोरोना भाइरस जुन हिसाबले फैलिँदै गइरहेको छ, यसदेखि बाँच्नको लागि हामी सबैले आफ्नो आफ्नो इन्डिभिजुअल रेस्पोन्सिबिलिटी निभाउँ, सोसियल डिस्टेन्स मेन्टेन गरौँ, stay home, stay safe. Thank you.
नमस्कार, म RJ Samir, Radio Salesian 90.8 FM Voice of the Hills programming director. साथीहरू, आज यो भिडियो मार्फत तपाईँहरूलाई एउटा विशेष बिन्ती गर्न चाहन्छु। कोरोना भाइरससँग संसारको प्राय सबै देशहरू लडन्तमा रहेको छ अनि यो लडन्तमा विशेष गरी सेतो कोट लाउने हाम्रा सिपाहीहरू अघि छन्। म कुराकानी गरिरहेको छु हाम्रा डाक्टर नर्सेसहरूको लागि। उनीहरूको सुस्वास्थ्यको हामीले बारम्बार प्रार्थना गरिरहेका छौँ, सुस्वास्थ्यको लागि भनौँ। यति मात्र नभएर विभिन्न देशले प्रिकसनरी मेजर्सहरू पनि अप्नाइरहेको छ अनि यसैमा हाम्रो देश भारतले पनि ती कुराहरू गरिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई म धन्यवाद दिन चाहन्छु। यति मात्र नभएर अहिले के भइरहेको छ भन्दाखेरि हामीले प्रधानमन्त्री स्वयंले भनेका कुराहरूलाई पालन गरेका छैनौँ। लु, हजुरले प्रधानमन्त्रीले भन्नुभएको कुरालाई पालन गर्नु भएन भने पनि एकछिन सोचेर हेरौँ, तपाईँले गरेको दिल्लगी अथवा तपाईँले गरेको केयरलेसनेसले गर्दाखेरि कसैको ज्यान मात्र नभएर तपाईँ स्वयंको ज्यान पनि जाँदछ। त्यो कारणले गर्दाखेरि म बिन्ती गर्दछु, तपाईँ अहिले जहाँ हुनुहुन्छ ती बसिदिनुहोस्, घरमा बस्नुहोस्, बाहिर ननिस्कनुहोस्, आफ्नो परिवारसँग बस्नुहोस्। तपाईँ सेफ भए तपाईँको परिवार सेफ हुन्छ, तपाईँको परिवार सेफ भए समाज, देश अनि विश्व।
नडराउनुहोस्, मास्क लाउनुहोस्, सेनिटाइजर या साबुनले हात धुनुहोस्। नडराउनुहोस्, मास्क लाउनुहोस्, सेनिटाइजर या साबुनले हात धुनुहोस्। हेलो हाई होइन साथी नमस्कार, सानो ठुलोलाई अब नमस्कार। हेलो हाई होइन साथी नमस्कार, टाढैबाट नै हजुर नमस्कार। नमस्ते, म इजाज अली है। आज जुन चाहिँ संसारभरि नै एउटा कोरोना भाइरसले जुन चाहिँ हलचल मचाइरहेको छ, धेरै मानिसहरूको यसले ज्यान पनि गुमाइरहेको छौँ है यो भाइरसले गर्दा। हुनु त सरकारले टिभीमा, फेसबुकमा, हरेक मिडिया क्षेत्रबाट अवेरनेस प्रोग्राम गरिरहेको छ, तर पनि एउटा सानो कलाकारको हैसियतमा म साथीभाइ अनि मेरो मित्रहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरू घरभित्रै बस्नुहोस्, बाहिर ननिक्लिनुहोस्। घरभित्रै बसेर जुन चाहिँ सरकारले जुन किसिमको हामीलाई नियमहरू पालन गर्नु लागेको छ, त्यो नियमहरूलाई पालन गऱ्यो भने हामी यो कोरोना भाइरसदेखि बाँच्न सक्छौँ। यसैले आफू पनि सुरक्षा रहनुहोस्, अरूलाई पनि सुरक्षा राख्नुहोस्। Thank you.
नमस्कार सबैजनालाई। र अहिले कोरोना भाइरसको जुन चाहिँ प्रकोपले संसारभरि नै त्रास मचाइरहेको छ, त्यसको निम्ति हाम्रो भारत सरकारले जुन दिनुभएको निर्देश छ घरभित्र बस्नु भन्ने, त्यसलाई सबैजनाले सहृदय स्वीकारिदिनुहुन्छ भन्ने म पनि निवेदन गर्दछु। र आफूसँगै आफ्नो परिवेश अनि आफ्नो परिवारलाई बचाउनुहोस् र आफू पनि बाँचौँ, सबैलाई बचाउँ भन्ने मेरो पनि तपाईँहरूलाई एउटा निवेदन छ है। So stay at home and be safe. Thank you.
नमस्कार। र दार्जिलिङका कलाकारहरूले तपाईँहरूलाई कोभिड-19 बारे केही शब्द राखेका छन्, सुझावहरू दिएका छन् र यसलाई गम्भीरतापूर्वक तपाईँहरूले मानिलिने है। उहाँले जुन सुझाव दिनुभएको छ, एकदम राम्रो राम्रो सुझावहरू दिनुभएको छ। र हामी गाउँ बस्ती कमानमा बस्नेहरूलाई पनि एउटा सुझाव के छ भने, नौलो जति पनि आगन्तुकहरू यदि देख्नुहुन्छ भने उहाँहरूलाई गाउँ परिवेशमा पस्नदेखि वञ्चित राख्नुहोस्, उहाँलाई पस्नु नदिनुहोस्। अहिले घडी सिचुएसन राम्रो छैन, को सङ्क्रमित छ को छैन हामी पत्ता लगाउन सक्दैनौँ।